हामी जाँदा जाँदै जो आर्मीको उसले उनीहरूको गुप्तचरले थाहा पाएर उतिखेर हाम्रो माथि हेलिकप्टर आक्रमण भयो। हेलिकप्टरले आक्रमण गर्यो र चाहिँ धेरै नै बेर लगभग 1-1.5 घन्टा चाहिँ हेलीले हान्यो हामीलाई। बिहान 8 बजेतिर चाहिँ ठ्याक्कै हामी बसेभन्दा नजिकै आइपुग्यो, ऊ चाहिँ हाम्रो सामुन्ने नै आइपुग्यो। त्यसपछि हामीले अनि हाम्रैबाट फायर खोल्यौँ। अब हाम्रो पुरै आर्क मिलाएर राखेका थियौँ र हामीले फायर खोल्यौँ। हाम्रो आर्क एकातिर, उसले चाहिँ अर्को फोर्स रहेछ पछाडिपट्टि, हाम्रो पछाडिपट्टि अर्को फोर्स ल्याइदियो। हेर्नुहोस्, जो मसित इन्सास थियो मैले डिफेन्स दिँदै थिएँ, अकस्मात मैले चाहिँ मेरो के भन्नुहोस् न त्यो टिटिएस आएर पड्क्यो। हेर्नुहोस्, टाउको माथि टिटिएस आएर पड्क्यो। M16को 3 राउन्ड बुलेट मलाई हान्यो। अनि एक राउन्ड चाहिँ मेरो खुट्टामा लाग्यो, 2 राउन्ड चाहिँ माटोमा गयो। हेर्नुहोस् है, मेरो टाउकोमा चाहिँ अनि यो पुरै रगत चुहुन थाल्यो। हेर्नुहोस्, पुरैकै अनुहारबाट यो यहाँबाट पुरै रगत चुहिन थाल्यो, पुरै धारा रगत चुहिन थाल्यो। माथि गएको आर्मीहरू फर्क्यो। हेर्नुहोस्, फेरि फर्क्यो। अनि उसले सोच्यो यहाँको कहाँ गयो यो मान्छे, यहाँ लडेर बसेको थियो। उनीहरूले खोज्न थाल्यो। हेर्नुहोस्, मैले बोल्न सक्दैन थिएँ, हातको इसाराले पानी पानी भनेको, उनीहरू भागे। हेर्नुहोस्, डर आयो उनीहरू पनि बिचरा। अनि दिन बिहानमा त्यत्रो लडाइँ भएको छ, अनि तिनलाई पनि त गाह्रो छ नि त। अनि घिस्रिँदै चाहिँ त्यो ढिकमा जाने, त्यो गराको ढिकमा, अनि त्यसपछि टाउको समाउने, त्यसपछि चाहिँ गुल्टिने। हेर्नुहोस्, गुल्टेर तल्लो गरामा पुग्ने, अनि तल्लो गरामा चाहिँ फेरि एकछिन आराम गर्ने। घरको एकजना बहिनी आउनुभयो, ढक्क ढोका खोल्नु भएको थियो, मलाई त्यहाँ लडेको देख्नुभयो। हेर्नुहोस्, अनि ढोका लाएर भाग्नुभयो। अब म जान सक्दिनँ पछि पछि। त्यतिखेरसम्म मलाई चाहिँ अब मेरो चाहिँ पासवर्ड बनाएर जो चाहिँ मेरो श्रद्धाञ्जली कार्यक्रम पनि सबै सकिसक्नु भएको थियो साथीहरूले। अनि त्यहाँदेखि मैले यो आजीवन औषधि जो त्यहाँदेखि औषधि खाएको, अहिलेसम्म औषधि खाँदैछु। जुन टार्गेट देखेर हामी लडेका थियौँ त्यसमा त हामी आधा आधी पनि पुग्न सकेनौँ। र हाम्रा भन्नुहोस् न, हाम्रा सपना अहिले जो हामी अहिले यो अवस्थामा छौँ, हिजो हाम्रा काँध टेकेर जानेहरू महलमा रमाएका छन्, अहिले हामी हेर्नुहोस् कुटो कोदालो गरिरहेका छौँ। बन्दुक भने सामान्य तरिकाले पड्किँदैन, बन्दुक सानो मुटुले पड्किँदैन, बन्दुक सानो दिमागले पड्किँदैन। बन्दुक पड्काउन एउटा गतिलै मुटु, गतिलै दिमाग चाहिन्छ।
सर, यहाँलाई टप नेपाल टिभीमा स्वागत छ।
नमस्कार, धन्यवाद तपाईँलाई।
अहिले पछिल्लो समय के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि हामी चाहिँ अब हिजो बन्दुक समाएपछि, बन्दुक जब छोड्यौँ हामीले, त्यसपछि हामी स्पेसल्ली जहाँ थियौँ सायद त्यहीँ आग्यौँ जस्तो लाग्छ। जस्तो हामी उही जस्तो कृषि गर्थ्यौँ हामी हिजो युद्धमा लाग्दा अथवा बन्दुक समाउन लाग्ने बेला, अहिले पनि हामी फेरि उही सायद हामी कृषिमै लाग्न आएका छौँ। जहाँ तपाईँले देख्नुभएको छ, यी तपाईँको अगाडि हामीले टमाटो फलाएका छौँ, हामीले भेडे खुर्सानी फलाएका छौँ, सिमी फलाएका छौँ तपाईँको अगाडि। यही छ हाम्रो नित्य कर्म। हामी बिहानदेखि बेलुकीसम्म यही छ हाम्रो काम। गाई पनि पालेका छौँ हामीले। यही हुन गयो आखिर।
बन्दुक विषय आजभोलि कृषि पेसामा आबद्ध हुनुहुन्छ। लगभग कति वर्ष जति तपाईँले माओवादी सम्बद्ध जनमुक्ति सेनामा रहेर काम गर्नुभयो?
2057देखि 63सम्म स्पेसल्ली बन्दुक समाएर लडाइँमै हामी अघि बढ्यौँ। त्यसपछि 68सम्म लगातार यही हाम्रो थर्ड डिभिजन, तेस्रो डिभिजनमा हामी ब्यारेकमा बस्यौँ। त्यसपछि हामी अवकाश लिएर फेरि हामी आफ्नै ठाउँमा फर्क्यौँ।
म हाम्रो दर्शकहरूलाई थोरै अलिकति विगततिर लान चाहन्छु होइन। तपाईँ त्यो माओवादीको जनयुद्धमा, तत्कालीन नेकपा माओवादीको त्यो आन्दोलनमा कसरी होमिनु भएको थियो, थोरै सम्झाउनुहोस् न।
एउटा त म यो एउटा दलित परिवारमा जन्मिएको व्यक्ति हुँ। हिजो दलित उत्पीडन, ठुला जाति भन्नेहरूले जस तल्ला जस हामीलाई दलितहरूलाई हेपाई चेपाईदेखि लिएर समाजको एउटा विभेदलाई अन्त्य गर्न त्योदेखि लिएर र एउटा जो वर्गमै एउटा भन्नुहोस् न वर्गीय जो समाजमा एउटा वर्गीकरण थियो, यसलाई अन्त्य गर्नको लागि हामी युद्धमा लागेका थियौँ। जो जे होस् अब केही हकसम्म त यहाँसम्म आउँदा केही हक त पुरा भए र धेरै बाँकी रहे, यी चाहिँ बाँकी नै छन्।
तपाईँ त्यति बेलामा कति वर्षको हुनुहुन्थ्यो जति बेलामा माओवादीको जनयुद्धमा बन्दुक समाउन जानुभयो होइन, त्यति बेलामा तपाईँको उमेर चाहिँ कति थियो सर?
त्यतिखेर म सायद 18 कि 17 वर्षको थिएँ होला। म 17 वर्षको, 2000 हजुर 17 57 भनेपछि म 40 साले 17 वर्षको थिएँ म।
17 वर्षको उमेरमा तपाईँले बन्दुक समाउन जाँदै गर्दाखेरि माओवादी आन्दोलनका केही कुराहरू होइन, जनयुद्धका केही सैद्धान्तिक कुराहरू, केही कुराहरूले छोएर चाहिँ हो कि त्यो लहलैमा त्यो बन्दुक पड्काउने रमाइलोमा चाहिँ हो?
अब 17 वर्षको उमेरमा बन्दुक पड्काउने रहर सायदै कसैलाई लाग्दैन। भन्नुहोस् न, बन्दुक भने सामान्य तरिकाले पड्किँदैन, बन्दुक सानो मुटुले पड्किँदैन, बन्दुक सानो दिमागले पड्किँदैन। बन्दुक पड्काउन एउटा गतिलै मुटु, गतिलै दिमाग चाहिन्छ। हामीले सबै तयारीका साथ भन्नुहोस् न, अब बन्दुकको पुरा तयारी भन्नुहोस् न, बन्दुक बोक्ने दिमागका पुरा तयारी गरेर हामी हिँडेका हौँ। त्योभन्दा अगाडि विद्यार्थी सङ्गठनहरूमा स्कुल इकाइका विद्यार्थी सङ्गठनहरू चलाएर, क्रान्तिकारीका भन्नुहोस् न विद्यार्थी सङ्गठनहरू चलाएर, त्यसपछि अब जहाँ विद्यार्थीमाथि जो म यी स्कुल इकाइको अध्यक्ष थिएँ, त्यसमा पनि दमनहरू, पुलिसहरू आएर हरेक समय चाहिँ भन्नुहोस् न अब सोधपुछ गरिरहने, लैरहने, अब थर्काइरहने भइसकेपछि घरमा बस्ने त्यति उपयुक्त वातावरण नभइसकेपछि नै हामी चाहिँ लाग्न बाध्य भएका हौँ। यो राज्यले बाध्य बनाएको, तत्कालीन राज्यले, मतलब यो एउटा रोमान्समा होइन, बन्दुक समाउने रहरमा यो चाहिँ होइन।
तपाईँ त्यो माओवादीको जनमुक्ति सेनाको त्यो सैन्य संरचनाभित्र चाहिँ कुन तहसम्म पुग्नुभयो अन्तिमसम्म?
अन्तिमसम्ममा म चाहिँ बटालियन सह कमान्डरसम्म पुगेको थिएँ, जो चाहिँ तेस्रो डिभिजनमा म कार्यरत थिएँ। हजुर, तेस्रो डिभिजनमा बासु स्मृति ब्रिगेडको बटालियन सह कमान्डर थिएँ म।
बटालियन सह कमान्डर भनेपछि लगभग कतिजना सेनाहरूको कमान्डर तपाईँ?
त्यतिखेर लगभग 500-550सम्म हामी बटालियनमा कार्यरत हुन्थ्यौँ।
कार्यक्षेत्रको हिसाबले तपाईँ कुन कुन जिल्लाहरूमा अलिक बढी खट्नुभयो सर?
जिल्ला त म पूर्व भन्नुहोस् न सिन्धुपाल्चोक यतादेखि लिएर रोल्पा, यता रुकुम यहाँसम्म चाहिँ मेरो यात्रा रह्यो। धेरैजसो हामी चाहिँ जस्तो कास्की, पर्वत, स्याङ्जा भन्नुहोस् न, म्याग्दीतिर यतातिर हामी खटियो।
त्यो युद्धकालमा, त्यो सङ्कटकालमा चाहिँ घर परिवारलाई भेट्न कति समय पछाडि आउनुहुन्थ्यो? बुवा आमालाई भेट्नलाई, म जिउँदो छु है भन्ने खबर दिनलाई कति समयपछि आउनुहुन्थ्यो सर?
यो त निकै सायदै अलि त्यतिखेर धेरै सम्भव हुँदैन थियो, किनकि हामीले अब साथीहरू मार्फत चाहिँ भइरहन्थ्यो। अब ल तपाईँको छोरा, तपाईँको भाइ, तपाईँको दाजु होइन, अब ठिकै छ भन्ने कुरा साथीहरूले लैरहनुहुन्थ्यो। र हामी चाहिँ त अब उही यात्राको क्रममा जस्तो नजिक पऱ्यो भने हामी घर फ्याट्ट पुगेर उतिखेर हिँडिसक्थ्यौँ, हिँडिहाल्थ्यौँ। र घरै भेटघाट भनेर चाहिँ कमै मात्रै भन्नुहोस् न, एकदमै कमै मात्रै हुन्थ्यो। हाम्रै मार्चको क्रममा हाम्रै यस्तै सेल्टर नजिक पऱ्यो भने त्यतिखेर चाहिँ यसो घर भेटेर आउँछु है भनेर हाम्रो कमान्डमा जानकारी गराएर सट्ट पुग्ने अनि तत्काल फर्किने। अब फेरि घर धेरै बसिरहने अवस्था पनि हुँदैन थियो भन्नुहोस् न। त्यो भए हुनाले चाहिँ अब एकदम भन्नुहोस् न कम हुन्थ्यो।
तपाईँ जनमुक्ति सेनामा गइसकेपछि होइन, एउटा जनमुक्ति सेनाको सिपाही भइसकेपछि को पहिलो लडाइँको अनुभव चाहिँ तपाईँ कुन ठाउँमा हो?
यो म चाहिँ एकदम पहिलो लडाइँ मेरो जनमुक्ति सेना नहुँदै चाहिँ मेरो एउटा जो मेरै गाउँमा नहुँदै पनि मेरो सैन्य भन्नुहोस् न मोर्चाको अनुभव थियो, जुन कि मेरै गाउँको इलाका प्रहरी कार्यालय चाहिँ हाम्रो साथीहरूले कब्जा गर्दै हुनुहुन्थ्यो। त्यतिखेर पनि म त्यसमा सहभागी थिएँ। र चाहिँ पहिलो मेरो मोर्चा भनेर चाहिँ गोर्खाको अब यो ताकुकोट हो। यसलाई चाहिँ अब धेरै लम्बेतान कुरा भन्दा पनि यहाँ चाहिँ मेरो पहिलो।
त्यसपछिको यात्रा चाहिँ कहाँसम्म रह्यो? अहिले ठ्याक्कै सम्झँदाखेरि चाहिँ कुन कुन मोर्चाहरूमा सहभागी हुनुभयो, अहिले थोरै सम्झनुहोस् न।
मोर्चा सायद अब यो अहिले सम्झिने भने लगभग अलि दिमाग लगाउनै पर्छ, किनभने अब मतलब अहिले हामीले लेखेर ल्याइएको छैन। लगभग धेरै मोर्चाहरू भन्नुहोस् न, अब पश्चिमदेखि यता पूर्व सिन्धुपाल्चोकसम्मका एरियामा लगभग सायदै लगभग मोर्चाहरूमा हामी सहभागी रह्यौँ, अधिकांश मोर्चाहरूमा चाहिँ सहभागी भइयो।
दर्जनौँ लडाइँहरूमा सहभागी हुने एउटा कमान्डर तपाईँ होइन?
लगभग 45को हाराहारी भन्नुहोस् न, 45 मोर्चाहरूको हाराहारी चाहिँ सहभागी रहेको छ।
त्यति बेलामा तपाईँहरूले कहिलेकाहीँ त्यो युद्धभूमिमा रहँदै गर्दाखेरि आफ्नो दैनिकीहरू कहिलेकाहीँ नोटबुकमा कतैतिर लेख्ने पनि गर्नुहुन्थ्यो?
यो त एकदम राम्रो कुरा गर्नुभयो हजुरले। मैले चाहिँ एकजना मेरो यो चाहिँ मतलब डायरीको कुरा गर्दा मैले एकजना सपना दिदीलाई सम्झिन्छु, कमला नहर्की, जो गोर्खा जेल ब्रेकर हुनुहुन्छ, उहाँ दिदी हाम्रै कमिसार हुनुहुन्थ्यो त्यतिखेर। ल है भाइ हो, एउटा डेली बुक त अथवा डायरी त लेख्ने गर, अरू केही नसके नि यति त लेख, कमसेकम हात चलाउनुहुन्छ, हिजो पढेका कुरा त बिर्सिँदैन, यस्ता भन्नुहुन्थ्यो। र मैले लेखेको पनि थिएँ। पछि म घाइते भएपछि यसलाई जो मेरो हात चल्न छोडे, मेरो दिमाग चल्न छोडे, त्यसपछि मेरो त्यहाँबाट मेरा दैनिकीहरू सायदै अन्त्य भए।
त्यो जनमुक्ति सेनाभित्र सधैँभरि साँझदेखि बिहानसम्म लड्ने मर्ने मार्ने कुरा मात्रै हुन्थ्यो कि कहिलेकाहीँ त्यो जनमुक्ति सेनाभित्र कुनै बेलामा रमाइलो कुराहरू, खुसीका कुराहरू पनि हुन्थे सर?
यो त हामीले तपाईँले ठिकै क्वेसन भन्नुभयो। अब त्यहाँ लड्ने मात्रै कुरा हुँदैन थिए, अब जनतासँगका सहकार्यका कुरा होइन, जनतासँग भेटघाटका कुरा, जनतासँग कुराकानीका कुरा, लडाइँका कुरा चाहिँ भन्नुहोस् न त्यस्तै। अब हामीले मुख्य कुरा के हुन्थ्यो भने जनता जागरण गर्ने नै हुन्थ्यो होइन। जब अब लडाइँको मोर्चा हुँदैछ भने तयारी भएपछि मात्रै लडाइँको कुरा हुन्थे र मुख्य चाहिँ जनताकोमा जाने, जनतालाई हाम्रो पार्टीको के हो त कुरा होइन, भन्नुहोस् न हामी लडाइँ किन लड्दैछौँ, यी कुराहरू नै मुख्यतः हामी जनतासँग जाने। र आफूभित्रै पनि धेरै रमाइला कुराहरू हुन्थे, जो कि अब विभिन्न प्रतियोगिताहरू हुन्थे, खेलकुद प्रतियोगितादेखि लिएर दोहोरी गीत प्रतियोगिताहरू हुन्थे होइन, अन्य कुराहरू थुप्रै कुराहरू हुन्थे।
तपाईँहरू जनमुक्ति सेनाहरू कुनै मोर्चामा जाँदै हुनुहुन्थ्यो या कुनै ठाउँमा जाँदै हुनुहुन्थ्यो भने गाउँमा पसेर जनताहरूको खानेकुराहरू खोसेर खाइदिने भन्ने अनि खसी काटेर खाइदिने, लुटेर खाइदिने भन्ने खालको आरोपहरू पनि लाग्छ नि कता कता, यो भित्र कतिको सत्यता थियो?
यो तपाईँले एकदम महत्त्वपूर्ण क्वेसन सोध्नुभयो, जो कि यहाँ अहिले मान्छेहरूले हिजो जो यो जनमुक्ति सेनालाई लडाकु होइन डाकु भनेर भन्नुहोस् न एउटा भ्रम फिजाएर जनताका अब धेरै कुराहरूमा भन्नुहोस् न यसरी चाहिँ जनतालाई दुःख दिने जो मिडियाहरूमा पनि अभिव्यक्ति गरेको थिए। हामीले अहिलेसम्म भन्नुहोस् न, अहिलेसम्म भन्दा नि त्यति बेला कहीँ कतै जनतालाई दुःख दिने काम र जनतालाई बिना भन्नुहोस् न त्यो बिना कारण के बिना कारण दुःख दिने काम र चाहिँ गएर उनीहरूको चाहिँ उठाएर खाइदिने काम भन्नुहोस् न, यो चाहिँ हामीले गरिएन, चाहिँ त्यो गर्न नपरोस्, अहिले पनि नपरोस् र हामी गर्दैनौँ पनि होइन।
बरु भोक भोकै हिँडेका दिनहरू छन् होला।
छन् दुनियाँ छन्, हेर्नुहोस् हामी हप्तौँसम्म नखाएका क्षण छन्, हो कि भन्नुहोस् त। अब यो जङ्गलमा हामीले त्यो भन्नुहोस् न गिठा खाएका याद छन् हामीसँग, जो चाहिँ त्यो यो निगालाका जराहरू खाएका याद छन् हामीसँग, हेर्नुहोस् होइन। तर हामीले जनताका कुनै बिना पैसा जो हामीले खोसेर भन्नुहोस् न उसलाई धम्की देखाएर खाएका चाहिँ इतिहास हामीसँग छैनन्।
त्यो कैयौँ दिनको भोको पेट होइन, खाली खुट्टा, थाकेको शरीर र पनि तपाईँहरू लड्नुहुन्थ्यो देशको निम्ति भनेर, समाजको परिवर्तनको निम्ति भनेर। त्यस्तो खालको शक्ति, त्यो उत्साह, हौसला चाहिँ आउँथ्यो कहाँबाट सर?
यो पनि ठिक भन्नुभयो हजुरले। यो चाहिँ खै यो आखिर हामीलाई पनि अचम्म लाग्छ के आज आउँदाखेरि। हिजो चाहिँ जो भन्नुहोस् न हामीसँग तलब छ, हो कि भन्नु त, तलब छ न अब मात्रै खानेकुरा पनि नभएका भरमा झोलामा सातु हुन्थ्यो, त्यसको भरमा हामीमा आफसे आफ भन्नुहोस् न यो भित्री हृदयदेखि के जनताको लागि केही गर्नुपर्छ भन्ने एउटा आँट र साहस र त्यो उद्वेलना चाहिँ यो भित्रैदेखि आउँथ्यो। त्यो चाहिँ अहिले आफूलाई यो उमेर ढल्किँदै जाँदा अथवा चाहिँ भन्नुहोस् यो अवस्थामा आउँदाखेरिमा यो चाहिँ घाइते भएपछि नि त्यस्तो आउँथ्यो कि भन्नुहोस् न, घाइते भएर छटपटिँदा पनि अझै पनि मैले जनताको इच्छा चाहनाहरूलाई चाहिँ पुरा गर्न नपाउने हो कि भन्ने त्यस्तो लागिरहन्थ्यो।
तपाईँहरू मर्न पाउँदा पनि, शहीद बन्न पाउँदा पनि आफूलाई गौरवशाली ठान्नुहुन्थ्यो है?
त्यो चाहिँ अचम्म हेर्नुहोस् एउटा हो। अब के हुन्थ्यो भने एउटा यसमा के एउटा जस्तो म एसल्टमा परिनँ भने, मेरो साथी एसल्टमा परेन भने हेर्नुहोस् है, साथीहरू के त रिसाएर, कमान्डरसँग रिसाएर हेर्नुहोस् बोल्दै बोल्दैन थियो, एसल्टमा पर्नु पर्यो, अगाडिपट्टि लड्नु पर्यो, हो पहिलो मोर्चामा लड्नु पर्यो।
यसो भनेको चाहिँ लडाइँको पहिलो मोर्चा।
हेर्नुहोस् हप्तौँसम्म साथी बोल्दैन थियो, एसल्टमा पर्न जस्तो ऊ चाहिँ नपरेपछि त्यति धेरै के मर्नलाई अथवा चाहिँ ऊ अगाडि लड्नलाई चाहिँ त्यति उद्वेलित हुन्थ्यो साथी, र म त्यति उद्वेलित हुन्थेँ, त्यस्तो अवस्था थियो। आखिर यो कहाँबाट आयो भन्नुहोस् न, एउटा सायद जनता र देशप्रतिको मायाले नै हो।
तपाईँ एउटा कमान्डर पनि होइन, मैले त्यो अर्थले पनि यो प्रश्न सोध्दैछु। जस्तो त्यति बेलामा लडाइँहरूमा, मोर्चाहरूमा, भिडन्तहरूमा जे भने पनि राज्यपक्षसँगको त्यो लडाइँमा तल्लो लेभलका सिपाही लेभलका जनमुक्ति सेनाहरू मात्रै फिल्डमा गएर ब्याटलमा गएर लड्ने हो कि कमान्डर पनि हो?
यो चाहिँ हामी सबैभन्दा अगाडि त एउटा मतलब भन्नुहोस् न, कमान्डरले दिशा देखाएपछि मात्रै सदस्य जाने हो। तर पनि हामी आफ्नो लाइनमा भन्नुहोस् न, अगाडि लाइनमा कमान्डरै हुन्थ्यो, पछि लाइनमा पनि कमान्डरै हुन्थ्यो, थर्ड लाइनमा पनि कमान्डरै हुन्छ। तर त्यसलाई आफूले कमान्डर गर्दै, मतलब कमान्डरले कमान्ड गर्दै त्यहाँ कमान्ड नै हुन्छ र चाहिँ त्यो मिलाएरै लग्या हुन्छ। त्यो चाहिँ
जस्तो लडाइँमा बाइचान्स सिपाहीभन्दा अगाडि कमान्डर नै ढल्यो भने होइन, या शहीद भयो भने अनि त्यहाँ त क्रमभङ्ग हुन्छ होला, लडाइँ त एउटा गन्जागोल हुन्छ होला है, कि त्यहाँ कुनै एउटा सिस्टम हुन्छ?
हो, यो चाहिँ हो एउटा गन्जागोल त हुन्छ नै कमान्डर ढलिहाल्यो भने। तर के हुन्छ भने जस्तो अगाडि कमान्डर ढल्यो भने पछिल्लो कमान्ड हुन्छ नि जो, उसले अगाडि कमान्ड सम्हालिहाल्नु पर्ने अवस्था हुन्थ्यो त्यतिखेर। र चाहिँ र पछिको कमान्डलाई फेरि अर्को कमान्डले त्यसलाई रिजर्भ गरिसक्नुपर्ने हुन्थ्यो। र त्यहाँ चाहिँ अथवा त्यहाँ अन्य ती कमान्डरहरू पनि ढल्यो भने र हाम्रो रिजर्भ कमान्ड हुन्थ्यो, त्यसले चाहिँ फेरि त्यसलाई पूर्ति गरिहाल्नु पर्थ्यो। त्यो अवस्था हुन्थ्यो, एउटा क्रम मिलाएको हुन्थ्यो। त्यो
अनि घाइते भयो भने चाहिँ त्यही ढलिराख्ने हो कि त्यहाँ त्यो घाइतेलाई लिने साथीहरू फेरि अर्कै हुन्थे?
यो चाहिँ घाइतेलाई लिने कस्तो हुन्थ्यो भने त्यहाँ हामी त्योभन्दा पहिले नै जस्तो घाइते हुनुभन्दा पहिले अथवा लडाइँमा जानुभन्दा पहिले नै हाम्रा स्ट्रेचरहरू जस्तो घारो भन्छ नि, बाँसका घारोहरू बनाएर डोकाहरू काटेर हेर्नुहोस् सबै रेडी अवस्थामा हामी लडाइँमा गएका हुन्थ्यौँ, पुरै तयारीका साथ।
आफैले बोकेर।
हजुर, आफैले बोकेर जो आफू आउने चाहिँ जो स्ट्रेचरहरू हुन्छ, बाँसका घारा हुन्छ, त्यो चाहिँ हामी पहिल्यै बनाएर लान्थ्यौँ। र चाहिँ जस्तो घाइते हुन्छ साथी, र चाहिँ फेरि त्यहाँ के हुन्थ्यो भने त्यसलाई त्यो घाइते साथीहरूलाई बोक्ने पनि एउटा टिम हुन्थ्यो। त्यसले चाहिँ जस्तो अगाडि लड्दै जो साथी घाइते भयो उसलाई पछाडि हटाइदिन्थ्यो र पछिको टोली जो चाहिँ त्यहाँ घाइतेलाई पछि लैजान बसेको छ, बोक्न लैजान बसेको छ टोली हो, त्यो टोलीले चाहिँ उसलाई लगेर एचपी हेल्थ पोस्टसम्म लान्थ्यो र त्यहाँ उसको प्राथमिक उपचार गरेर उसलाई चाहिँ पछाडि लाने काम गरिन्थ्यो।
अब लडाइँमा त कहिलेकाहीँ 2-3 दिनसम्म पनि लड्नुपर्ने होला होइन, अब एक दिनसम्म लड्नुपर्ने होला, 24 घन्टासम्म 48 घन्टासम्म लड्नुपर्ने होला। अनि त्यसको लागि खानपिन के बन्दोबस्तीको सामानहरू पनि बोकेर जानुहुन्थ्यो आफै?
त्यो पनि हुन्थ्यो, हामीसँग बन्दोबस्ती हुन्थ्यो र चाहिँ अब कतै पाक्दै गरेका नि हुन्थे, लडाइँ हुँदैछ यता पाक्दै गरेका अवस्था नि हुन्थे। र चाहिँ अब ठुला ठुला लडाइँहरू, टाढाका लडाइँहरूमा चाहिँ अब त्यो झोलाहरूमा सातुहरू हुन्थे हेर्नुहोस् होइन, अनि ड्राई फ्रुटहरू यिनै सातु खाएर लडेका अवस्था पनि छन् हामीसँग।
सातु खाएर लड्नुभयो है?
अब बेनी आक्रमण हेर्नुहोस्, हामी 3-4 बजेसम्म, दिउँसो 3-4 बजेसम्म पनि लडेका थियौँ। अब खारा त्यस्तै भयो होइन। अब यी लडाइँहरू मुख्य मुख्य एकदम लामो समयका लडाइँहरू हुन् जहाँ सातु खाएर पनि लडेको अवस्था हो।
सातु खाएर। तपाईँ जनयुद्धको एउटा घाइते योद्धा पनि हो, तपाईँ कुन चाहिँ लडाइँमा घाइते हुनुभयो?
हजुर, म चाहिँ यो पछिल्लो चरण भन्नुहोस् न, जे होस् अब युद्ध लगभग एउटा शान्तिपूर्ण मोडमा आइसक्न लाग्दाखेरिमा म घाइते भएँ। 2062 साल चैत्र 8 गते चितवनको दारेचोक मोर्चा, जहाँ चाहिँ हाम्रो चाहिँ यो आर्मीकै यो रेन्जर बटालियन भन्छ नि, उनीहरूसँग हाम्रो एउटा भिडन्त भएको थियो दारेचोकमा। त्यहाँ चाहिँ म घाइते हुन पुगेँ। जे होस् त्यसपछि धेरै लडाइँहरू भएनन्।
त्यो घटनालाई सम्झाउनुहोस् न, त्यो घटना कसरी भएको थियो? पार्टीको योजनामै हो, जनमुक्ति सेनाको पूर्व योजना अनुसार नै हो?
यो चाहिँ एउटा हामीलाई यो आकस्मिक परेको घटना हो। यो चाहिँ हुन त हामी एउटा योजनामा केन्द्रित हुँदै थियौँ। त्यतिखेर चाहिँ अब हामी बढ्दै गर्दा उनीहरूको फोर्स अगाडि आइसकेपछि हामीले त्यसलाई हाम्रो योजनालाई एउटा अर्कै मोड दिन बाध्य भएका थियौँ त्यतिखेर। हुन त सायद अब भन्नुहोस् न, त्यतातिर मलाई जान मन त लाग्दैन, एउटा चाहिँ आफूले पीडा पाएको अथवा चाहिँ आफू चाहिँ लगभग सिद्धिएको अवस्थातिर भन्नुहोस् न, म त्यस्तो अवस्थाबाट गुज्रिएको त्यतिखेर त्यति जान मन त लाग्दैन, तैपनि फेरि अब हजुरको एउटा उसमा जाँदैछु म चाहिँ, जहाँ चितवनको दारेचोक मोर्चा 2062 चैत 8 गते, जहाँ चाहिँ हामीले एउटा हाइवेमा चाहिँ कमान्डो गर्ने एउटा ठाउँ छ, जहाँ चाहिँ सेना आएर बस्छ, बिहानै पख आउँछ, अनि चाहिँ त्यहाँ चाहिँ कमान्डो गर्ने भन्ने थियो। बिहान आएर त्यहाँ जनतालाई दुःख दिने यता त्यता गर्ने भइसकेपछि त्यहाँ कमान्डो गर्ने भन्ने एउटा हाम्रो प्लान थियो। हामी चाहिँ राति नै गएर त्यहाँ बस्ने भन्ने थियो। अनि त्यो भएर हामीले चाहिँ त्यसलाई टार्गेट गरेर हामी जाँदै थियौँ। हामी जाँदै थियौँ जहाँ साथीहरू अगाडि म्यानेजमेन्टको लागि पठाइएको थियो, जो चाहिँ खाना बेलुकीको खानाको लागि म्यानेजमेन्टको लागि पठाइएको थियो, त्यही ठाउँमा चाहिँ फेरि अब अर्को चाहिँ उनीहरू गस्तीमा आएको रहेछ हेर्नुहोस्। अब हामीले त्यसपछि हामीले आफ्नो पुरै मोड चाहिँ बदल्यौँ, हाम्रो जो चाहिँ जाने दिशालाई चाहिँ हामीले बदल्यौँ। जान त हामी त्यही दिशा गयौँ, तर ठाउँ बदल्यौँ हामीले। ठाउँ बदलेर हामी चाहिँ दारेचोक भन्ने गाउँमा गयौँ, जो चाहिँ त्यतिखेर सायद साँझ अघिल्लो दिन भन्नुहोस् न, अघिल्लो दिन साँझ त्यही 4-5 बजेको थियो होला। चैत महिना थियो, एकदम सिरेटो चलिरहेको थियो। जो हामी जाँदा जाँदै जो आर्मीको उसले उनीहरूको गुप्तचरले थाहा पाएर उतिखेर हाम्रो माथि हेलिकप्टर आक्रमण भयो, हेलिकप्टरले आक्रमण गर्यो र चाहिँ धेरै नै बेर लगभग 1-1.5 घन्टा चाहिँ हेलीले हान्यो हामीलाई।
तपाईँहरू कतिको सङ्ख्यामा हुनुहुन्थ्यो जनमुक्ति सेनाहरू?
अनि 400 जना थियौँ हामी त्यतिखेर। हामी पनि धेरै नै, मतलब त्यतिखेर 400 भने हामी धेरै नै हौँ। हाम्रो कमान्डो फोर्स त्यतिखेर त्यो थियो। 400को फौजमा हामी चाहिँ अघि बढ्दै थियौँ। त्यसै क्रममा हेलीले हामीलाई लगभग 1.5-2 घन्टा आक्रमण गर्यो र चाहिँ हामी बच्न सफल भयौँ। कसैलाई केही पनि भएन त्यतिखेर भन्नुहोस् न। हेलीले अन्धाधुन्दा आक्रमण गर्यो, तर हामी चाहिँ त्यतिखेर कुनै साथीलाई केही पनि भएन, मात्रै त्यहाँ गाईबस्तुहरू मरे, अरू चाहिँ जनताहरूका घरहरू चाहिँ प्वाल परे भन्नुहोस् न, यस्तो मात्रै भयो, अरू केही भएन। त्यसपछि अनि हामी बेलुकी जस्तो बेलुकी भयो, अनि हामी त्यहीँ अलराउन्ड डिफेन्समा डिफेन्स दिएर अब त्यही गाउँ पुरै घेरामा जस्तो गाउँ वरिपरि बस्यौँ हामी चाहिँ। अब जस्तो अब खाना बनाउने साथीहरू तल्लो गाउँमा जानुभएको थियो, त्यहाँ चाहिँ आर्मी आएर बसिसकेको थियो तल्लो गाउँमा। त्यसपछि अब त्यो खाना बनाउने साथीहरू पनि कहाँ जानुभयो के गर्नुभयो यो पनि पत्तो भएन हामीलाई। अब हाम्रो व्यवस्थापन भद्रगोल भयो। अब त्यतिखेर त्यहीँ बनाएर खाने अवस्था पनि थिएन हाम्रो, आर्मी तल आइसकेको छ। त्यो भएपछि हामी चाहिँ त्यो रात अलराउन्ड डिफेन्समा बसिरहेका थियौँ। त्यति 12 बजे थियो होला, रातको 12 बजे साथीहरूले बोरामा भात बोकेर आउनुभयो, बोरामा भात बोकेर आउनुभयो। त्यो कहाँ पकाउनु भयो, धन्दै पकाउनु भएछ भन्नुहोस् न। अनि दाल र भात भन्नुहोस् न, दाल र भात बोकेर आउनुभयो, गाग्रीमा दाल अनि चाहिँ बोरामा भात लिएर आउनुभयो। त्यसपछि चाहिँ त्यतिखेर अब डिफेन्स मिलाउँदै खाना खाने कार्यक्रम भयो 12 बजे राति। अनि त्यतिखेरसम्म सेना तलै तलै बसिरहेको थियो। उक्लिने हाम्रो आइएनटी इन्टेलिजेन्स पनि हामी लगाइरहेका थियौँ, ऊ पनि चलेको थिएन। अनि त्यसपछि ऊ नचलिसकेपछि हामी पनि आराम गर्ने।
कतिको दूरीमा हुनुहुन्थ्यो तपाईँ? कति फरक थियो तपाईँहरूको दूरी?
लगभग लाग्थ्यो 1 घन्टा जति लाग्थ्यो। ऊ तल ओह्रालो थियो गाउँ, हजुर 1 घन्टा जति तल थियो ऊ चाहिँ।
नजिक हुनुहुँदो रहेछ।
हिँडेर आएको भए सरसरी 1 घन्टामा आउँथ्यो ऊ चाहिँ। अनि ऊ नबढेपछि हामी चाहिँ अब हाम्रो ड्युटी राखेर, जस मजबुत ड्युटी राखेर हामी चाहिँ आराम गऱ्यौँ। अनि बिहान 4 बजे नै उठेर हामी फेरि अलराउन्ड डिफेन्समा गइयो। डिफेन्समा बसियो, बस्दा बस्दा अनि उज्यालो भयो। उज्यालो भइसकेपछि अलिक टाढा टाढा देखिन सक्ने भएपछि अनि हाम्रो इन्ट पनि पठाइयो। त्यसो उसले बारम्बार रिपोर्ट गरिरहन्थ्यो हामीलाई, इन्टेलिजेन्सले हाम्रो इन्टेलिजेन्स बारम्बार रिपोर्ट गरिरहन्थ्यो र चाहिँ पछि चाहिँ उसले हाम्रो इन्टले खबर गरिरहनु पनि परेन, हाम्रो आँखा अगाडि आर्मी देखा पर्न थाल्यो। तलपट्टि अलि भिरालोमा थियो, ऊ बढ्दै आयो अनि बढ्दै आयो। त्यसपछि चाहिँ पछि त्यस्तै दिउँसो भनौँ अब 8 बजे भन्नुहोस् न, बिहान 8 बजे, बिहान 8 बजेतिर चाहिँ ठ्याक्कै हामी बस्यो भन्दा नजिकै आइपुग्यो। ऊ चाहिँ हाम्रो सामुन्ने नै आइपुग्यो। त्यसपछि हामीले अनि हाम्रैबाट फायर खोल्यौँ। अब हाम्रो पुरै आर्क मिलाएर राखेका थियौँ र हामीले फायर खोल्यौँ। त्यसपछि उसलाई भन्नुहोस् न 1.5-2 घन्टा गतिलै भिडन्त भयो, गतिलै भिडन्त भयो र चाहिँ अहिले त्यतिखेरसम्म हाम्रोतिर कुनै हताहत भएको थिएन। उता पनि अब ओह्रालोमा थियो, उसलाई त अब अलिक क्षति भएको नि बुझिन्थ्यो। तर उसले के गर्यो भने अब पछि चाहिँ अल्ट्रा जस्तो हाम्रो आर्क एकातिर उसले चाहिँ अर्को फोर्स रहेछ पछाडिपट्टि, हाम्रो पछाडिपट्टि अर्को फोर्स ल्याइदियो। हेर्नुहोस्, हाम्रो पछाडिपट्टि अर्को फोर्स ल्याइदियो र चाहिँ हामीलाई अब 2 घन्टा लडाइँ भइसकेपछि उसले अब हामी पनि अब रिट्रिट हुन अलि बाध्य हुनुपर्ने स्थिति आयो। हामीभन्दा माथि डाँडामा ऊ पुग्न थाल्यो, ऊ पुगेपछि हामी चाहिँ रिट्रिट हुन पर्यो। त्यसपछि चाहिँ हामी रिट्रिट हुने क्रममा रिट्रिट हुँदै थियौँ। अब रिट्रिट अलिक भद्रगोल हुन्छ, उसको पनि उसलाई त हामीले पहिला खेदेका थियौँ हेर्नुहोस्, अब धेरै नै तल पुर्याएको थियौँ। पछि अब ऊ तल जाने अनि चाहिँ अर्को फोर्सलाई ठ्याक्क माथि ल्याइदिने, उसले एउटा नीति हुन्छ नि त, हो यस्तो अपनायो। हामीले चाहिँ अलिक त्यसलाई बुझ्न सकेनौँ हेर्नुहोस्, त्यो बुझ्या भए त अलिक सफल भइन्थ्यो, त्यसमा अलि असफल नै भयो हामी चाहिँ। हुन त उसको पनि बराबर, उसको नि त्यही 17-18 जना त्यहाँ मरेको थियो, हाम्रो नि 16 जना साथीहरू शहीद हुनुभएको थियो त्यहाँ चाहिँ। अनि रिट्रिट हुनु पऱ्यो। अनि रिट्रिट हुने क्रममा म हाम्रो टोली, हाम्रो एसल्ट चाहिँ सबैभन्दा तलपट्टि थियो। तलपट्टिबाट मैले साथीहरूलाई ल अब अलि साथीहरू माथि कमान्डबाट रिट्रिट हुने जानकारी छ भनेर साथीहरूलाई रिट्रिट गराउँदै थिएँ। पछि अलि माथि फर्किने क्रममा त्यो जो अहिले M16बाट हाने TTS छ नि त, म त्यस्तै क्रममा म चाहिँ पछि त्यहाँ डिफेन्स दिँदै थिएँ साथीहरूलाई। त्यहाँ डिफेन्स जो मसित इन्चार्ज थियो मैले डिफेन्स दिँदै थिएँ। अकस्मात मैले चाहिँ मेरो के भन्नुहोस् न त्यो TTS आएर पड्क्यो हेर्नुहोस्, टाउको माथि TTS आएर पड्क्यो। त्यसपछि चाहिँ मैले मतलब एकदम झिलिमिली झिलिमिली के एकदम एकदम के झिलिमिली झिलिमिली तोरीको फुल जस्तो होइन यस्तो देख्न थालेँ। अनि आफै लडेको अनि पछि लडेको थाहा पाइनँ, मैले थाहा पाइनँ। त्यसपछि त्यतिखेर मैले के सम्झिन्छु भने मेरो यात्रा यहीँसम्म रहेछ, कति गर्नु थियो भन्नुहोस् न। अब मान्छेको एउटा त हुन्छ नि त, मैले अझै कति गरौँला देश र जनताको लागि लडौँला होइन, मतलब एउटा युद्धलाई अर्को इँटा थपौँला भन्ने हुन्छ नि त। मैले यति नै हो कि जस्तो मलाई त्यति अनुभव भयो। अनि त्यो
थोरै सास बाँकी रहँदा पनि देशप्रतिको माया अझै बाँकी छ।
एकदम हेर्नुहोस् त्यतिखेर पनि अझै केही गर्न पाए हुन्थ्यो होइन, अझ एउटा इँटा थप्नु पाए हुन्थ्यो, यो चाहिँ लागिरहन्थ्यो। र अन्य चाहिँ जस्तो मैले बेकारमा यो युद्धमा लागेर मैले यो जिन्दगी गुमाएँ, यो चाहिँ मलाई अहिलेसम्म पनि लागेको छैन। म जो चाहिँ अहिलेसम्म म एउटा आजीवन दबाई खाँदैछु, म मेरो खुट्टामा नि गोली लागेको छ, म यो अवस्थामा छु, तर मलाई यो अवस्थामा पनि मलाई लागेको छैन अहिलेसम्म। म युद्धमा किन लागेँ मैले भन्नुहोस् न, त्यो हीनताबोध मलाई लागेको छैन। र चाहिँ त्यसपछि के भयो भने म लडेँ, म ढलेँ। अनि त्यसपछि अनि अरू साथीहरू सबै गइसक्नु भएको रहेछ भन्नुहोस् न। अनि म होसमा आउँदा सबै साथीहरू त्यहाँ मलाई म चाहिँ अब मलाई लैजाउँ भने पनि टाउकोमा गोली ऊ पुरै फुटेको छ हेर्नुहोस्, त्यो मलाई लिएर जाउँ भने अर्को साथी दुई तिनजना मर्छ हो कि भन्नु न साथी।
भनेपछि तपाईँ त्यो युद्धभूमिमै ढल्नुभयो।
म ढलेँ। अनि त्यसपछि आर्मीहरू नजिक आइसके, मेरो नजिक आइसके। अनि त्यसपछि चाहिँ अनि मलाई लैजाउँ भने अरू साथीहरूको शहादत हुन्छ भन्नुहोस् न। अब त्यहाँ चाहिँ अवस्था त्यो भएन र चाहिँ मलाई नलग्यो भने त्यस्तो मलाई त्यो आपत्ति त्यतिखेर पनि लागेन भन्नुहोस् न। पछि चाहिँ आर्मीहरू नजिक आयो, धेरै साथीहरू चाहिँ नजिकै रहेछन्। उनीहरूले चाहिँ अब आर्मीहरू नजिक आइसकेपछि मैले चाहिँ अब चाहिँ यति रहेछ फेरि भन्नुहोस् न, यहाँसम्म बाँच्यो र फेरि यति बाँकी रहेछ भन्ने हिसाबले म त्यो दिमागमा सोचिरहेँ।
र अन्य साथीहरूलाई के भन्थ्यो भने एकदम अपशब्द प्रयोग गरेर उनीहरूले एउटालाई नछोड होइन, यी सबैलाई मार भनेर, जो चाहिँ त्यो धेरै साथीहरू खुट्टामा गोली लागेको थियो र केही साथीहरू चाहिँ अब भन्नुहोस् न अलि गम्भीर हुन्थ्यो, अरू त खुट्टामा गोली भन्ने त त्यति गम्भीर होइन हामीलाई लाग्छ क्या लडाइँमा। अब त्यो साथीहरू सबै लड्नु भएको थियो, हिँड्न सक्नु भएको थिएन, सबैलाई चाहिँ पछि आएर घाइतेहरूलाई माऱ्यो हेर्नुहोस्।
घाइतेहरूलाई एकै ठाउँमा ल्याएर
हजुर, 16-17 जना साथीहरूलाई, 16 जना साथीहरूलाई, म सहित 17 जना हो त्यहाँ चाहिँ मेरो गिन्ती भएको चाहिँ। पछि चाहिँ सबैलाई माऱ्यो हेर्नुहोस्, सबलाई गोली हान्दै आयो। त्यो मैले सुनिरहेको, घाइतेहरूलाई सबलाई मारेको छ।
घाइतेहरूलाई पनि
त्यो मैले एकदम त्यो मैले सबलाई मार, अब देख्ने कुरो त भएन, अलिक अल्ट के अरे कोल्टे हुनुहुन्छ साथीहरू कोल्टे ठाउँमा, अनि त्यो सुनिरहेको छु प्रत्येकलाई गोली भुटिरहेको छ। अनि 3जना मान्छे, 3जना आर्मी भन्नुहोस् न, म भाटा आइपुग्यो। म सास दबाएर बसेको छु हेर्नुहोस् होइन, एकदम त्यो के सास फेरेको पनि थाहा पाउँछ, अब थाहा पायो भने फेरि हान्छ मलाई भनेर। अनि त्यसपछि म बसिराखेको छु, आयो आर्मी। अनि उनीहरूले के भन्यो भने ए भनेर चाहिँ त्यसको कमान्डर रहेछ, उसले आदेश दियो। तर त्यहाँ राम्रा मान्छेहरू नै हुँदो रहेछन् कि, यो मरिसके जस्तो मरेकोलाई किन हान्नु पर्यो भनेर सदस्य चाहिँले भन्यो भन्नुहोस् न, त्यसको मेम्बरले भन्यो तेरो बाउको जान्छ यसलाई हान भन्यो उसले। अनि उसले त्यति भनिसकेपछि उसले चाहिँ के गर्यो भने यो त्यो M16 को 3 राउन्ड बुलेट मलाई हान्यो। अनि एक राउन्ड चाहिँ मेरो खुट्टामा लाग्यो, 2 राउन्ड चाहिँ माटोमा गयो। हेर्नुहोस् है, मेरो खुट्टामा एक राउन्ड लाग्यो।
तर उसले बचाएर नै हान्यो जस्तो लाग्यो,
एकदम मलाई चाहिँ, मैले त्यही त मैले भने नि त, राम्रा मान्छे पनि हुँदो रहेछन् आर्मीमा चाहिँ होइन। त्यतिखेर हामीले त सोच्थ्यौँ नि त, सबै चाहिँ एक हिसाबका मान्छेहरू होलान् होइन, एउटा नराम्रा नसोच राख्ने मान्छेहरू होलान्, त्यो लाग्थ्यो नि त। तर त्यतिखेर मलाई के लाग्यो भने अब उसले त चाहेको भए मलाई कम्मरमा हानिदिया भए, मेरो छातीमा हानिदिया भए हुँदैन थियो र उसले, हुन्थ्यो नि त। तैपनि उसले सायद उसले जोगाउँछु भनेरै जोगायो। अहिले मलाई त्यो लागिरहन्छ क्या, सायद त्यो मान्छेलाई भेट्न पाएँ मैले अझ अँगालो हाल्थेँ होला होइन, मलाई त्यो लाग्छ क्या अझै होइन। उसले मलाई जोगाएर मेरो सायद उसले भुइँमा हान्छु भनेको थियो, एउटा मलाई यहाँ खुट्टामा लाग्यो, 2 राउन्ड चाहिँ भुइँमा लाग्यो। अनि त्यसपछि उनीहरू त्यहाँबाट गए हेर्नुहोस्, मासतिर गए, जो हाम्रो साथीहरू गएतिर गए। अनि पछि चाहिँ अनि म त्यसपछि मेरो टाउकोमा चाहिँ अनि यो पुरै रगत चुहुन थाल्यो हेर्नुहोस्, पुरै के यो अनुहारबाट यो यहाँबाट पुरै रगत चुहिन थाल्यो, पुरै धारा रगत चुहिन थाल्यो। त्यसपछि चाहिँ अनि म आफैलाई लाग्यो हो यो अलि गाह्रो हुन्छ, टाउकोमा बुलेट लाग्यो, त्यो छर्रा लगाइसकेपछि चाहिँ मलाई एकदम गाह्रो भइरहेको थियो। पछि चाहिँ मसित दुईवटा रुमाल थियो, अनि त्यो रुमाल चाहिँ ठ्याक्क निकालेर पट्याएर चाहिँ टाउकोमा राखेर दुईवटा हातले यसरी समाएँ। त्यसपछि चाहिँ यो कुइनाबाट रगत हेर्नुहोस् धारा आउँथ्यो। तैपनि चाहिँ यो एउटा भन्नुहोस् न हिक्मत नहारिकन पछि मैले अनि सहर्दै सहर्दै यो खुट्टामा गोली राखिसकेपछि सर्न सक्ने अवस्था नि भएन। अनि पछि घिस्रिँदै घिस्रिँदै पछि त्यो चैतको बेलामा चाहिँ अलि त्यो पातहरू सुकेको हुन्छ, अनि त्यहाँ त्यो पातहरूमा चाहिँ रगत लागेको थियो र त्यहाँ सालको बुट्टा पनि थियो। अनि त्यसपछि म चाहिँ त्यो पातहरू रगत लागेको पातहरू ठ्याक्क टिप्दै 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 अनि एकतिर फाल्ने, त्यसलाई क्यामोफ्लाइज भन्छ नि त, हामीलाई चाहिँ सिकाउँथ्यो नि त तालिमका बेला, यो क्यामोफ्लाइज गऱ्यो भने उसले हाम्रो निशाला रहन्छ भनेर त्यो चाहिँ गरेँ मैले।
त्यो निशाना रहन्छ भनेर होला है।
त्यो रगत लागेको पातहरूलाई टिप्दै एकतिर फालेँ र चाहिँ ठ्याक्क नजिकै त्यो बाटोनिर नजिक टाढा जान सकेको थिइनँ म, एउटा यस्तो झाडी रहेछ त्यहाँ जहाँ कित्तुकेको झाङ यता माथिपट्टि तलपट्टि खाल्टो रहेछ हेर्नुहोस्, हो त्यही खाल्टामा गएर म बसेँ। त्यहाँ बसिसकेपछि पछि माथि गएको आर्मीहरू फर्क्यो हेर्नुहोस्, फेरि फर्क्यो।
फेरि फर्क्यो त्यो
अनि उसले सोच्यो यहाँको कहाँ गयो यो मान्छे, यहाँ लडेर बसेको थियो। उनीहरूले खोज्न थाल्यो हेर्नुहोस्, तर उनीहरूले धेरै खोजेन क्या, त्यो चाहिँ धेरै खोजेको भए त्यो म भाटा आइपुग्थ्यो, तर उसले धेरै खोजेन किनभने उसलाई पनि त डर हुन्छ नि।
तपाईँले सुनिराख्नु भएको छ होइन?
सुनिरहेको छु मैले, सुनिरहेको छु त्यहीँ नजिकै, अनि उसलाई पनि त डर हुन्छ नि त, उसित पनि बन्दुक छ, लुकेर ड्याङ्ग पारिदियो भने त फेरि सिद्धिएन, ऊ पनि सिद्धियो, ऊ त सिद्धिरहेको थियो त्यसै, म त सिद्धिरहेको छु, आयो भने त म ड्याङ पार्छु भन्ने त एउटा हुन्छ नि। तर मसित मेरो ऊ बन्द मेरो राइफल त साथीहरू लैसक्नु भएको लान्छ चाहिँ, तर पनि उसलाई त लाग्छ नि त होइन, त्यसरी पनि राइफल छ, उसले त ठोकिहाल्छ भन्ने चाहिँ उसलाई लाग्यो होला सायद, ऊ पनि धेरै खोजेन हेर्नुहोस्। अनि चाहिँ उनीहरू के रहेछ भने कार्यक्रम चाहिँ जो जो हाम्रो साथीहरू चाहिँ मारेछ नि उसले, त्यसलाई एकै ठाउँ जम्मा गरिरहेको रहेछ। त्यो भएपछि अनि उसलाई के लाग्यो भने सबै तल लगाएको छ, उसले तल जम्मा गरेर आएको छ, जो चाहिँ हामीले मारेछौँ उनीहरूलाई चाहिँ जम्मा गरेर आएछन् भन्ने चाहिँ उसले बुझेर उनीहरू चाहिँ धेरै खोजेन। नखोजिसकेपछि 2-3 टोली माथितिर गएको थियो, त्यो टोली प्रत्येकले मलाई त्यहाँ आएपछि सम्झ्यो, तर उनीहरूले धेरै खोजेन, तलतिर गयो हेर्नुहोस्। गएपछि अब दिनभरि म चाहिँ त्यहीँ बसिरहेँ, जहाँ अब त्यो खुट्टा गोली लागेको छ, यो चलाउन पनि मिलेन, यो मुढा जस्तो भएको छ, अब टाउको त पुरै ध्वस्तै भएको छ, यो चाहिँ यत्रो खाल्डो थियो, गतिलो खाल्डो क्या, अनि त्यो खाल्डो परेको थियो।
टाउको पनि फुटेको छ।
अनि त्यसपछि आफू चल्न सक्ने अवस्थामा पनि थिएन। अनि दिउँसो पख हेर्नुहोस् एउटा कुकुर आयो, कुकुरको छाउरो, सानो कुकुरको छाउरो आयो।
हजुर,
अनि त्यसले त मलाई हेर्नुहोस् यो मुखतिर चाट्छ हेर्नुहोस्, अब रगत त्यो चाट्ने क्या, अनि अब त्यही त होला नि।
रगतले मऱ्यो भनेर होला है
अनि त्यसले चाट्छ होइन, अब त्यसलाई पिटौँ भने अब खहरा खहरा गर्छ, कराउँछ त्यो, त्यहाँ आर्मीले सुन्छ, त्यहीँ तलपट्टि गएर आर्मी बसेको छ, 50 त्यही 100 मिटर तलपट्टि आर्मी छ।
सुनि नि
अब के गर्ने म यस्तो उसमा परेँ, उसले चाटेको छ, मजाले चाट्छ, कहिले आँखा चाट्छ, कहिले मुख चाट्छ होइन, कहिले निधार चाट्छ, के मजाले त्यो चाहिँ सब चाट्यो। तर मैले त्यसलाई केही गरेको छैन। पछि त मलाई धेरै समयपछि जस्तो बेलुकी पख त उसलाई साथी जस्तो लाग्यो हेर्नुहोस् होइन, ऊ आउँछ कहिले फेरि घरतिर जाँदो रहेछ, अनि फेरि आउँछ, फेरि चाट्न थाल्छ हेर्नुहोस्। अनि पछि त मलाई साथी जस्तो पनि लाग्यो त्यो चाहिँ। अनि बेलुकी पख रात जब साँझ पर्न लाग्यो, साँझ पर्न लागेपछि अब रात पर्न लाग्यो, त्यसपछि त म अब निस्किनुपर्छ भन्ने हिसाबले अनि म निस्केँ। निस्केँ भन्दा अब निस्किन लागेँ। त्यहाँबाट जस्तो म अगाडि घिस्रिन मिल्दैन थियो, यो यसरी घिस्रिन नमिल्ने कि पछाडि यसरी यसरी सर्ने, यो हिपले चाहिँ पछाडि सर्दै अनि निस्किन थालेँ। निस्किन लाग्दा चाहिँ अनि कतै काँडाघारी होइन, कतै खाल्टामा निस्किँदै पल्लो पल्लो बाटोमा निस्केँ, जहाँ म चाहिँ लडेको थिएँ त्यहाँ निस्केँ। त्यहाँनिर घर थियो फेरि नजिकै, अनि त्यहाँ त्यो घरमा चाहिँ म निस्केको एउटा दिदी र दाइले देख्नु भएको थियो। मैले बोल्न सक्दैन थिएँ, हातको इसाराले पानी पानी भनेको, उनीहरू भागे हेर्नुहोस्, डर आयो उनीहरू पनि बिचरा। अनि दिन बिहानमा त्यत्रो लडाइँ भएको छ, अनि तिनलाई पनि त गाह्रो छ नि त। अनि त्यसपछि उनीहरू पनि भागे, फेरि ती पनि आर्मीतिरै भागे हेर्नुहोस्, गएर भनिदिन्छन् कि भन्ने डर पनि लाग्छ मलाई।
भन्ने डर पनि लाग्यो।
त्यसपछि अनि त्यो घरमा पसौँ कि नपसौँ, पसौँ कि नपसौँ पानी खानलाई के, यत्रो रगत गएको छ, पानी कति तिर्खा लाग्छ भन्नु न अब होइन, दिनभरि पाएको छैन चैतको बेलामा। अनि त्यसपछि पसौँ कि नपसौँ भएर म अझै त्यो घरतिर नपसिकन अनि फेरि माथितिर घिस्रिन लागेको थिएँ। पछि चाहिँ होइन, पानी त जति भयो नि बरु मारोस्, पानी चाहिँ खानै पर्छ भन्ने हिसाबले मैले चाहिँ अनि त्यो घरमा घिस्रिँदै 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 आँगनबाट घिस्रिँदै चाहिँ उसको पिँढीसम्म पुगेँ, जहाँ पिँढीमा चाहिँ त्यो जर्किन हुन्छ नि त, ग्यालेन भन्छ नि त, त्यो प्लास्टिकको ग्यालेनमा चाहिँ पानी भर्खर भरेर राखेको रहेछ। मजाले पानी खाएँ हेर्नुहोस्, पेटभरि पानी खाएपछि कस्तो आनन्द आयो। तर मलाई चाहिँ त्यो त रक्सीभन्दा, रक्सी त मैले खाएको छैन खान चाहिँ, तैपनि त्यो के एकदम आनन्द लाग्यो हेर्नुहोस्, पुरै झपक्क लाग्यो। म निदाएको चाहिँ थाहै पाइनँ, त्यहीँ निदाएँ म चाहिँ।
तपाईँ त्यहीँनिर भयो,
अनि निदाइसकेपछि अनि पछि धेरै बेरपछि बिउजेँ म। धेरै पछि बिउजेर चाहिँ ओहो म त के भयो, म आफैलाई आफैले गाली गरेँ कि यत्रो चाहिँ आर्मी छेउ यत्रो बाँच्ने अवसर पाइरहेको बेला आफैले गर्दा मरियो भने त बर्बाद हुन्छ भनेर फेरि चाहिँ घिस्रिन थालेँ।
आर्मी छेउमा छ।
घिस्रिँदै घिस्रिँदै अनि चाहिँ म चाहिँ माथितिर जो चाहिँ हामी पहिला दिउँसो के अरे अघिल्लो दिन आएको तल त्यो बाटो हो, अनि चाहिँ म माथितिर पो लागेँ हेर्नुहोस्, माथि लागेर तलतिर जाउँ भने नजिकै आर्मी छ, अनि माथिल्लो बाटो गएर अनि बारी बारी भन्नुहोस् न, बारीको बाटो जहाँ घिस्रिने मात्रै हो, त्यो चाहिँ म चल्न सक्दिनँ, ठुला ठुला काल्ना थिए। अनि हामी आएको बाटो त तल थियो हेर्नुहोस्, अनि म त तल पुग्नु पऱ्यो बाटोमा, अनि त्यो काल्ना जस्तो काल्ना काटेर जानु पऱ्यो तल। अब त्यो पनि अब सम्भव जस्तो लाग्दैन थियो आफूलाई। तर म के गर्थेँ भने घिस्रिँदै चाहिँ त्यो ढिकमा जाने, त्यो गराको ढिकमा, अनि त्यसपछि टाउको समाउने, त्यसपछि चाहिँ गुल्टिने हेर्नुहोस्, गुल्टेर तल्लो गरामा पुग्ने, अनि तल्लो गरामा चाहिँ फेरि एकछिन आराम गर्ने, अनि एकछिन आराम गर्ने, 5-10 मिनट आराम गऱ्यो, फेरि घिस्रिने, अनि फेरि त्यो गराको ढिकमा पुग्यो, अनि त्यहाँबाट फेरि टाउको समाउने, अनि फेरि गुडल्किने। त्यसरी गरेर त्यस्तै रातको 3 बजे म बाटोमा पुगेँ हेर्नुहोस्। बाटोमा पुगेँ। अनि बाटोमा पुगेर अनि चाहिँ अब त्यो टाढा जाउँ भने म सम्भव छैन हेर्नु, अब कहाँ जाने त्यो। त्यसपछि त्यहीँ गाउँमा अलि यतापट्टि गाउँ थियो, त्यहाँ चाहिँ त्यतिखेर हाम्रो उसमा हुन्थ्यो नि त कि बाटोभन्दा माथिल्लो घरमा जानु रे कि पुछार घर बस्नु भन्ने थियो नि त एउटा। जस्तो माथिबाट चेक गर्दै आयो भने तलतिर भाग्न सकिन्छ, तलतिर चेक गरेर माथिबाट जान सकिन्छ भन्ने हुन्थ्यो नि त, एउटा छापामार नीति। अनि त्यही सम्झेँ मैले दिमागमा, म चाहिँ पुछार घर जान्छु भन्ने हिसाबले चाहिँ घिस्रिँदै घिस्रिँदै चाहिँ पुछार घर पुगेँ। पुछार घर पुगेँ। अनि त्यो घर गएर ढोका ढकढकाएँ, दिदी दाई दिदी दाई भने कोही बोल्नु भएन। अब अघिल्लो दिन त्यत्रो रातिमा लडाइँ भएको छ, आर्मी त्यहीँ बसेको छ, उनीहरू उठ्ने कुरो पनि भएन। अनि त्यसपछि पल्लो घरमा गएँ, जहाँ चाहिँ त्यो ढोकालाई चाहिँ बाबियोको डोरीले चाहिँ बाँधेर यता खामोमा ल्याएर बाँधेको थियो, त्यसरी ढोका लगाएको थियो। अनि के रहेछ यो घरमा ढोका त खुल्लै खोल्न सकिहाल्ने रहेछ मैले भनेर त्यो बाबियोको डोरी फुकाएर ढोका खोलेँ। ढोका खोलेको बाख्रा बान्ने घर रहेछ हेर्नुहोस्, त्यहाँभित्र बाख्रा रहेछ। अनि बाख्रा खोर भनौँ न, अनि त्यहीँभित्र पसेँ अनि ढोका लगाएँ। अनि त्यसपछि त्यहीँ सुतेँ। सुतिसकेपछि उज्यालो भयो। उज्यालो भइसकेपछि घाम हल्का लागिरहेको थियो। अनि अब त गाउँका मान्छे घरको मान्छे बाख्रा फुकाउन आउँछन्, मलाई देख्छन्, देखेपछि फेरि अर्को हल्ला हुन्छ, आर्मी त्यहीँ छ, थाहा पायो भने फेरि म त बाँच्दिनँ भन्ने हिसाबले। अनि म बल्ल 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 त्यो लिस्नो हुन्छ नि, त्यो काठको काटेको हो, त्यस्तो लिस्नोबाट बल्ल बल्ल माथि तला उक्लेँ हेर्नुहोस्। माथिल्लो त्यो के भन्छ त्यसलाई, हाम्रोतिर त आँटी भन्छ के अरे, अन्त त आफ्नो भाषा हुन्छ नि त, हो माथिल्लो तलामा उक्लेँ। त्यसपछि चाहिँ त्यहाँ बसिरहेँ। अनि फेरि म पछि चाहिँ बसिराखेको थिएँ। अनि के दिमागमा लाग्यो भने मारे पनि यही जनता हो कि होइन भन्नु त, अब पाले पनि यही जनता। अनि त्यसपछि यिनलाई भन्छु, भन्दा मानेनन् भने अब मर्नु छ भने त ल एक थोक होला भनेर फेरि अनि झरेँ। तिनले थाहा नपाइकन त म कसरी बाँच्छु त, बाँच्दिनँ नि त। त्यो भइसकेपछि म चाहिँ अनि त्यो टेकेर झर्न सक्ने अवस्था थिएन क्या, यस्तो एउटा देब्रे खुट्टा ठिक थियो, त्यसले टेकेँ। अनि चाहिँ घुद्रुको लड्ने, अनि घुद्रुको तल लडेँ। अनि सुतिरहेको थिएँ। अनि घरको एकजना बहिनी आउनुभयो, ढक्क ढोका खोल्नु भएको थियो, मलाई त्यहाँ लडेको देख्नुभयो हेर्नुहोस्। अनि ढोका लाएर भाग्नुभयो। अब म जानु सक्दिनँ पछि पछि। अनि अब के हुने हो भनेर चाहिँ अब मैले चाहिँ अनि अब त्यो उ गरिराखेको थिएँ। अनि त्यसपछि चाहिँ अनि गाउँका मान्छेहरू क्रमशः आउन थाले हेर्नुहोस्, कहिले को आउँछ कहिले को आउँछ।
तपाईँ ड्रेसमै हुनुहुन्थ्यो जनमुक्ति सेनाको?
म चाहिँ त्यतिखेर ड्रेसमै थिएँ। अनि कहिले को आउँछ हेर्नुहोस्, कहिले को आउँछ। अनि चाहिँ अब कतिले चाहिँ किन हिँड्या बाबु भन्छन्, म त्यति बोल्न सक्ने अवस्थामा पनि थिइनँ त्यतिखेर। सकेकोलाई चाहिँ अलिअलि जवाफ दिँदै थिएँ। अनि पछि चाहिँ यो त्यसपछि त्यहाँ चाहिँ सायदै त्यो गाउँका मान्छे ठिक रहेछन् भनौँ न, कसैले बाहिर नलाने, अझ अब अनि चाहिँ बाहिर चाहिँ लगेनन् भनौँ न, त्यो यहाँ यस्तो मान्छे छ यता त्यता छ भनेर। अब त्यो गुरुङ बस्ती थियो, एकदम राम्रो बस्ती, जहाँ पछि पनि म चाहिँ एकचोटि पुगेँ, धेरैचोटि जान भ्याएको पुग्न सकिनँ म चाहिँ। जे होस् त्यहाँ आमा बुवालाई सम्झिनु पर्ने थियो। अनि पछि चाहिँ त्यहाँ जो चाहिँ मलाई त्यहाँका बुवा आमाले चाहिँ जस्तो नुहाइदिने होइन, कपाल काटिदिनु भयो, अनि टाउको यो घाउहरू सफा गरिदिनेदेखि लिएर धेरै काम गर्नुभयो। अनि त्यसपछि त्यहाँ बसेँ। अनि त्यहाँ म 8 दिनसम्म बसेँ, जो चाहिँ आर्मी चाहिँ 4 दिन बसेँ त्यो गाउँमा, म चाहिँ 8 दिन बसेँ। त्यति दिनसम्म पनि त्यहाँ आर्मीलाई कुनै पत्तो भएन भन्नुहोस् न, उसले सर्च पनि गरेन। अनि हाम्रा साथीहरूलाई एउटै खाल्टो खनेर गाडेको छ भन्ने चाहिँ थाहा पाएँ। अनि चाहिँ पछि मलाई चाहिँ जो यो घाउहरू पाक्दै कुहिँदै गयो। अनि मैले त्यहाँ हाम्रो साथीहरू त्यो औषधिहरू झरेको रहेछ, ब्रोफिनहरू। अनि ब्रोफिनहरू आमाहरूलाई मगाउनु, त्यो खोज्नु, लिएर आउनु, सबै औषधि ल्याउनु। अनि म चाहिँ चिन्छु, अनि त्यही चाहिँ अनि ब्रोफिनहरू भयो भने त म खान पाउँछु भनेर अनि सबै लिएर आउनुहुन्थ्यो। अनि चाहिँ ब्रोफिनहरू ल्याएपछि अनि मैले खान्थेँ, 3-4 वटा ब्रोफिन खाएपछि आनन्द आउँथ्यो भन्नुहोस् न, दुखाइ कम हुन्थ्यो। अनि त्यसरी नै मैले त्यहाँ चाहिँ 8 दिन कटाएको थिएँ। पछि चाहिँ जस्तो 8 दिन बिताउँदा अब बुवाहरूले नुहाइदिने सबै काम गर्नुभएको थियो र चाहिँ अनि 8 दिनसम्म यो मेरो घाउ चाहिँ यो कुहिसकेको थियो हेर्नुहोस्। 8 दिनमा अब यो दुखाइ त मैले कम गरेको थिएँ, तर घाउको त्यो चाहिँ उसलाई गर्न सकेको थिइनँ। अनि घाउ लगभग एकदम गन्ध आइरहेको थियो। अनि पछि चाहिँ 8 दिनमा चाहिँ त्यो घरको बुवाहरूलाई मलाई तलसम्म पुर्याइदिनु भनेको, अलि बुवाहरू चाहिँ काम भएको हुनाले चाहिँ हामी अलि भ्याइएन बाबु भन्नुभयो। म नै अनि पछि यो खुट्टामा टालो बाँधेर, टाउकामा टालो बाँधेर अनि यो कपडाहरू धोइदिन लगाएर बुवा आमाले धोइदिएर अनि पछि म चाहिँ अनि तल यो फिस्लिङ बजार छ जहाँ हाइवेमा चाहिँ त्यहाँ झरेर उता पारिपट्टि के भन्छ त्यसलाई उता गोर्खा तर्ने हिसाबले अनि म झरेँ। अनि दारेचोक गाउँबाट तल झरिसकेपछि अनि मेरो जुत्तासँगै जुत्तामा रगतहरू रहेछ, मैले त्यति ख्याल गरेको थिइनँ। अनि त्यो बुवाहरूले चाहिँ अनि धोइदिनु भयो त्यो जुत्ता पनि धोएर सुकाएर अनि मलाई चाहिँ जे होस् म पछि चाहिँ जस्तो दिउँसो त्यही 2-3 बजीतिर त्यो त्यहाँबाट हिँडेँ। हिँडिसकेपछि त्यो हिँड्ने त ओह्रालोमा त्यति हिँड्न मिल्दैन थियो, अनि ओह्रालो पनि उकालो पनि दुइटै हिँड्न मिल्दैन थियो। ठुलो लट्ठी टेकेर अनि कहीँ घिस्रिने, ओह्रालोमा त झन् सजिलो हुन्छ कि घिस्रिने त, कहीँ कहीँ झर्ने गरेर बेलुकी 7-8 बजीतिर, 7-8 भन्दा पनि 7:30 बजीतिर म चाहिँ फिस्लिङ बजार काटेँ। भन्नुहोस् न, दिउँसो काट्यो भने त थाहा हुन्छ, त्यहाँ त्यो सेनाको ऊ बसिरहन्थ्यो अलरेडी। त्यसपछि म चाहिँ अनि त्यहाँ काटेँ 7:30 बजी त्यो रोड काटेर पारी फिस्लिङ बजार त्यो पुल हुँदै माथितिर गएँ। पुल त्यसलाई भुम्लिनचोक भन्छ, भुम्लिनचोकतिर लागेँ म। त्यो पुलसम्म त मलाई ठिक ठिकै भएको थियो, ओह्रालो र अनि त्यार्सो त मलाई जस सजिलै भएको थियो जानलाई, तर उकालो लागेपछि यति धेरै गाह्रो भयो कि जुन चाहिँ सीमै भएन हेर्नुहोस्।
ए हजुर
अनि उकालो त म जो उक्लिनै सकिनँ।
हजुर।
अनि 15 मिनटको उकालो उक्लिनलाई मैले 3-4 घन्टा लगाएँ हेर्नुहोस्। 15 मिनटको उकालो उक्लिन 3-4 घन्टा लगाएँ। त्यो जो फिस्लिङबाट अलि माथि गएपछि त्यो 15 मिनटको बाटोमा एउटा रमतेल चौतारो भन्ने छ, जो रमतेल के अरे रमतेलको सम्झनामा चाहिँ हो, शहीद रमतेलको सम्झनामा चाहिँ बनाइएको चौतारी छ। त्यहाँनिर एउटा दुईवटा घर छ जहाँ चाहिँ म गएर एक दिन सेल्टर गरेँ। अनि त्यहाँ चाहिँ रिक्वेस्ट गरेँ, म यस्तो यस्तो मान्छे, म घाइते मान्छे यता त्यता भनेर त्यहाँ बसेँ त्यो रात। अनि भोलिपल्ट चाहिँ माथिपट्टि अलि थोरै माथि 10-15 मिनट माथि चाहिँ हाम्रो साथीहरू अलरेडी त्यहाँ चाहिँ हामीले राखिएको थियो। उहाँ साथीहरूको जाने मिति चाहिँ ठ्याक्कै त्यही दिन थियो क्या, फेरि त्यहाँबाट उहाँहरू चाहिँ रिट्रिट हुने चाहिँ त्यही दिन थियो। अनि मैले चाहिँ त्यही घरको बुवालाई तपाईँ छिटो छिटो जानु बिहानै भने होइन, बिहानै उहाँ गएर त्यो साथीहरूलाई रोक्नुहोस् भने। अनि त्यो साथीहरू चाहिँ अनि त्यो बुवाहरू जहाँ त्यहाँ बुवा पुग्दा साथीहरू पनि हिँडिसकेका रहेछन् फेरि। अनि म चाहिँ भोलिपल्ट बिहान आमाले रोटीसोटी बनाउनु भयो, रोटी बनाउनु भएको रहेछ। अनि मैले रोटी खाएँ र फेरि त्यही ब्रोफिन थियो, ब्रोफिन खाएँ। अरू मसँग केही औषधि थिएन। बुवालाई पहिला पठाएर म पछि हिँडेँ। अनि बुवा त्यहाँ पुग्दा सबै साथीहरू गइसक्नु भएको रहेछ, म पनि पुगेँ त्यहाँ। अनि फेरि बुवा चाहिँ अरू गाउँका भाइहरू लगाएर त्यो साथीहरूलाई लिनलाई दौडिसक्नु भएको रहेछ। अनि दौडिसक्नु भएको रहेछ। पछि चाहिँ म त्यहाँ पनि पुग्नु, केही बेरमा साथीहरू पनि आउनुभयो हेर्नुहोस्। साथीहरू पाएपछि मलाई चाहिँ यो सबै यो पीडा यो सबै चाहिँ भुलेँ मैले हेर्नुहोस्। अब साथीहरू पाएपछि त केही त हुन्छ, अब त बाँचिएला होइन, बाँचिएला त त्यतिखेर लागिसकेको थियो होइन, अब त केही हुन्छ भन्ने अरू पीडा भुलेर मैले अनि साथीहरूले मलाई डोकोमा हालेर बोकेर माथि भुम्लिन्चोक पुर्याए, गाउँमा पुर्याउनु भयो। अनि त्यसपछि त्यहाँ मेरो ड्रेसिङ भयो। ड्रेसिङ भएपछि अनि पछि अझै माथि गाउँमा लगेर म त्यहाँ आराम गर्ने अनि त्यहाँ बसेँ। र पछि चाहिँ मेरो उपचारको लागि चाहिँ अब फेरि चितवन ल्याउने भन्ने भयो मलाई। अनि चितवन ल्याउन चाहिँ हाम्रो यो श्याम दाई अस्ति भर्खर निधन भयो उहाँको, त्यतिखेर सिसिएम नै हुनुहुन्थ्यो हाम्रो श्याम दाई। अनि श्याम दाईकै कमान्डमा चाहिँ मलाई उता फेरि चितवन ल्याइयो। चितवनको जहाँ हाम्रो चाहिँ घाइते साथीहरूको क्याम्प नै बनाएर त्यहाँ उपचार गरिँदै थियो।
अनि त्यतिखेरसम्म मलाई चाहिँ अब मेरो चाहिँ पासवर्ड बनाएर जो चाहिँ मेरो श्रद्धाञ्जली कार्यक्रम पनि सबै सकिसक्नु भएको थियो साथीहरूले 8-9 दिन 10 दिनको अन्तरालमा हजुर मेरो पासपोर्ट बनाएर साथीहरूले चाहिँ प्रयोग गरिसक्नु भएको थियो।
तपाईँ शहीदको लिस्टमा गइसक्नु भएको थियो।
अब धेरै साथीहरू रुने कल्लाउने पनि भइसकेको थियो, अब त्यस्तो अवस्था भइसकेको थियो। र पछि चाहिँ मलाई बोकेर जो चाहिँ ल त्यो भन्नुहोस् न त्यो साथीहरूसित कन्ट्याक्ट भएपछि त अब हाम्रो वायरलेस सेट हुन्थ्यो क्या, त्यसबाट ल प्रवल आयो रे होइन, प्रवल आउनु भयो अरे सम्पर्कमा भनिसकेपछि धेरै साथीहरू पत्याउनु भएन क्या, एकदमै चाहिँ आश्चर्य लाग्दो भनौँ। साथीहरूले चाहिँ अब पासपोर्ट बनाएर अब चाहिँ त्यतिखेर त पासपोर्ट बनाउने हुन्थ्यो नि त, अनि मेरो पासपोर्ट बनाएर अनि चाहिँ प्रयोग गरिसक्नु भएको साथीहरूले पछि फेरि आयो भन्दा त आश्चर्य त लाग्ने नि भयो, सबै साथीहरू आश्चर्यमा पर्नु भएछ। पछि चाहिँ जो हाम्रो घाइते क्याम्प थियो त्यहाँ साथीहरूलाई थाहा रहन्छ हेर्नुहोस्, जो म त्यहाँ सम्पर्कमा आएँ भने थाहा रहन्छ। पछि मलाई डोकामा बोकेर त्यही क्याम्पमा पुर्याउनु भयो साथीहरूले। अनि सबै साथीहरू हेरिरहन्छन् हेर्नुहोस् मलाई त होइन, एकदम के लौ यहाँ भन्छ नि अब भूतै आयो जस्तो चाहिँ बोल्दा बोल्दैको मान्छे उठ्यो भने के हुन्छ त्यस्तै मान्ने के साथीहरूले, हो त्यस्तै मतलब त्यस्तै मान्न थाल्नुभयो क्या साथीहरूले। अनि आश्चर्य सबै साथीहरू दङ परे, अनि चाहिँ हो कि होइन भन्छन् कोही होइन, यस्तो लाग्यो साथीहरूलाई, उनीहरू खुसीको सीमै रहेन। अनि पछि मेरो उपचार हुन थाल्यो त्यहाँ। अनि उपचार हुँदा सायदै मेरो एउटा परवेश भन्ने हुनुहुन्थ्यो, हाम्रो स्वास्थ्यकर्मी कर्ण भन्ने हुनुहुन्थ्यो, चितवनकै हुनुहुन्थ्यो उहाँहरू। उहाँहरू यही पोस्टमा हुनुहुन्थ्यो, यही चितवनको पोस्टमा माथि यो शक्तिखोरभन्दा माथिपट्टि थियो हाम्रो त्यतिखेर पोस्ट। अनि उहाँहरूले पछि चाहिँ त्यतिखेर बाँच्छ भन्ने चाहिँ कुनै उसमा पनि रहेन। मेरो यहाँ चाहिँ यो टाउकोमा चाहिँ भित्रपट्टि एउटा धड्कन हुँदो रहेछ हेर्नुहोस्, त्यो धड्कनमा हड्डी चाहिँ एकदम हल्लिरहन्थ्यो कि यो हड्डीलाई निकाल्ने कि ननिकाल्ने भनेर हाम्रो स्वास्थ्यकर्मीहरू एकदम अल्मलिरहनु भएको रहेछ। पछि चाहिँ परवेशले होइन निकालिदिउँ, परवेक भन्ने साथीले निकालिदिउँ भनेर निकालिदिनु भएछ। अनि त्यो घाउ अलिक सुक्न थाल्यो हेर्नुहोस्, त्यहाँ त त्यो जस्तो त्यहाँ फोहोरहरू जम्मा भइराखेको अनि त्यो पिपहरू जम्मा भइराखेको रहेछ, हड्डी निकालिदिनु भयो। अनि उहाँहरूले बाँच्छ भन्ने कुनै थिएन, आश नभइराख्या। मलाई चाहिँ भन्नुहुन्थेन कि फेरि, मलाई आफूलाई त म त बाँचेँ भन्ने चाहिँ लागिरहन्थ्यो। मेरो हात खुट्टा लेख्न यता त्यता केही गर्न मिल्दैन थियो, बोल्न चाहिँ सक्थेँ, यो हातहरू चलाउन मिल्दैन थियो। अनि यो के नसाको कारणले त हुने रहेछ सबैको। अनि त्यसपछि पछि अलि ठिक हुँदै गयो, ठिक हुँदै गइसकेपछि मेरो यो उपचार यो टाउको चाहिँ त्यही ड्रेसिङ गर्ने मात्रै भएको थियो। अनि खुट्टाको गोली यो चाहिँ अनि चिरेर यहाँ यो अरू यो भित्रको छर्राहरू निकालेर गरिसकेको थियो। अनि पछि यो घाउ चाहिँ टाउको घाउ चाहिँ लामो समयसम्म बसिराखेको थियो। पछि युद्ध विराम भइसकेपछि अनि मैले यो हाम्रो उत्तम दाई, पहिला हाम्रै यो के अरे गोर्खाको हुनुहुन्छ एउटा उत्तम दाई, उहाँलाई देखाएँ। देखाइसकेपछि होइन तत्काल तपाईँ चाहिँ काठमाडौँ जानु, हाम्रो साथी युद्ध विराम भइसकेको त्यतिखेर, अनि काठमाडौँ जानु, हाम्रो साथीहरू त्यहाँ तालिम लिँदै हुनुहुन्छ। त्यतिखेर हाम्रो स्वास्थ्यकर्मी साथीहरू तालिम लिँदै हुनुहुन्थ्यो। अनि त्यसपछि त्यहाँ काठमाडौँ गइसकेपछि अनि मैले बिएनबीमा पहिला उसमा देखाएँ, टिचिङमा देखाइसकेपछि अनि त्यस्तो राम्रोसँग नहेर्ने अवस्था देखिसकेपछि बिएनबीमा आएर बिएनबीमा कृष्ण शर्मा, डाक्टर कृष्ण शर्मालाई देखाइसकेपछि अब 51 र 49 छ भन्नुभयो। त्यो हरेक यो हुनसक्छ, सफल नै हुनसक्छ, असफल नै हुनसक्छ, के गर्ने भनेर भन्नुभयो। म त अब यसै गइसकेको मान्छे, त्यो फेरि नगरौँ भने नि कुहिएर मर्ने हो। अनि त्यसपछि चाहिँ गर्ने भनिसकेपछि पछि चाहिँ मेरो अपरेसन भयो र म ठिकै रहेँ। पछि चाहिँ त्यसको 4-5 दिनपछि मेरो आधीहरू चल्न छोड्यो। अनि त्यहाँदेखि मैले यो आजीवन औषधि जो त्यहाँदेखि औषधि खाएको अहिलेसम्म औषधि खाँदैछु।
आजीवन औषधि खाँदै हुनुहुन्छ है?
हजुर, आजीवन औषधि खाँदैछु र चाहिँ त्यही औषधिले बाँचेको छु। जो औषधि छोडेँ भने मेरो भोलि अथवा एक हप्तामै प्यारालाइसिस सुरु हुन्छ। मैले औषधि छोडेँ भने एक हप्तामै प्यारालाइसिस हुन्छ र बाँच्ने औषधि बिना बाँच्ने अवस्था छैन, यो अवस्था छ।
त्यो लडाइँमा उच्च स्तरको कमान्डर भनेको तपाईँ मात्रै पर्नुभयो कि अरू पनि पर्नुभयो कोही?
त्यहाँ अर्को विश्वास भन्ने एकजना साथी कमरेड पर्नु भएको छ। त्यतिखेर उहाँ नि कम्पनी कमान्डर कि प्लाटुन के हुनुहुन्थ्यो है, अब त्यो उहाँ त्यतिखेर डिभिजनको हुन्थ्यो, डिभिजन कार्यालयको, अनि उहाँ त शहीदै हुनुभयो, शहीदसँग म सायद घाइते हुनेमा म नै होला। ऊ चाहिँ म त्यतिखेर ऊ थिएन, कम्पनी भिसी थिएँ म चाहिँ।
ए कम्पनी
हजुर, त्यतिखेर कम्पनी भिसी थिएँ म चाहिँ। अरू कम्पनी कमान्डर के हुन्थ्यो विश्वास भन्ने शहीद हुनुभयो, यस्तै हुनुहुन्छ के हो।
ए त्यो घटना पछाडि होइन तपाईँ उपचार नेपालमै भएछ त्यसो भए त?
हजुर, नेपालमै भयो। अनि मसँगै मलाई चाहिँ यो उसमा पनि लाने भनिएको थियो त्यतिखेर युद्धकालमै, जस्तो युद्ध हुँदा हुँदै यहाँ भरतपुरको पुरानो मेडिकल लाने भनिएको थियो। त्यहाँ चाहिँ लाँदा लाँदै हाम्रो एकजना साथीलाई, जुना भन्ने महिला साथीलाई त्यहाँबाट समाइदियो आर्मीले। त्यहाँ पनि जाने अवस्था भएन, उपचार हुने अवस्था भएन। त्यसपछि म चाहिँ आफ्नै पोस्टमा बसिरहेको थिएँ। पछि मलाई चाहिँ उपचार हाम्रैले गरिरहेको थियो, अनि युद्ध विराम भइसकेपछि मात्रै मैले उपचार पाउन सफल भएको।
त्यसरी करिब एक दशकसम्म होइन लामो समय तपाईँहरूले रगत बगाउनु भयो, अङ्गभङ्ग हुनुभयो, त्यसरी बाँचेर आउनुभयो त्यो मरिसकेको मान्छे होइन, तपाईँ शहीदको लिस्टमा भइसकेको मान्छे पनि एउटा पुनर्जन्म पाउनुभयो भन्नुहोस् न होइन, त्यसरी फर्किनु भयो। अहिले पछिल्लो समयमा हेर्दाखेरि हिजो तपाईँहरूले गरेको जनमुक्ति सेनाले गरेको त्याग, तपस्या, बलिदान होइन, जुन सपना बोकेको थियो त्यो जुन लक्ष्य बोकेको थियो, जुन एजेन्डाको साथमा हिजो भोकभोकै लड्नुभयो त्यसरी होइन, खाली खुट्टा लड्यो भनेर भन्नुभयो, सातु खाएर लड्यो भन्नुभयो, ती सबै कुराहरू हेर्दाखेरि जनमुक्ति सेनाले देखेको सपना, उसले अँगालेको जुन एउटा उसले देखेको एउटा जुन सुन्दर भविष्य थियो त्यहाँ पुग्न सक्यो?
यो एकदमै महत्त्वपूर्ण कुरा हो। यो चाहिँ जस हामीले देखेको, जुन हामी गरौँ भने जो गर्छौँ भनेर गरेको सायद कहीँ पुगेन भन्नुहोस् न। यो आधा बाटोमै अन्त्य भयो यसको। जुन हामीले गर्छौँ भनेका थियौँ, जो हामीलाई चाहिँ नेताहरूले पनि हामीलाई त्यो विश्वास दिलाएका थिए, हो कि भनौँ न। हिजो हामीलाई लाग्ने बेलामा युद्धमा लड्दा लड्दै जो हामी चाहिँ जुन टार्गेट देखेर हामी लडेका थियौँ त्यसमा त हामी आधा आधी पनि पुग्न सकेनौँ। र हाम्रा भन्नुहोस् न, हाम्रा सपना अहिले जो हामी अहिले यो अवस्थामा छौँ, हिजो हाम्रा काँध टेकेर जानेहरू महलमा रमाएका छन्, अहिले हामी हेर्नुहोस् कुटो कोदालो गरिरहेका छौँ, हो कि होइन भन्नुहोस् त। यो अब लड्नेहरू जो हामीले हाम्रो काँधमा टेकेर जानेहरू माथि पुगेर एसआरएममा मोज मस्तीमा, हो कि होइन भन्नुहोस् त। कोही केमा फस्या छन्, कोही केमा फस्या छन्। हाम्रो अवस्था चाहिँ यो छ, जुन कि हामीलाई दिनको 500 रुपियाँ कमाउनको लागि अर्काको ज्याला गर्नु परेको छ, हो कि होइन भन्नुहोस् त।
घाइते शरीर लिएर
अर्काको घाइते शरीर लिएर जो हाम्रा खुट्टा चल्दैनन्, हात चल्दैनन्, तैपनि हाम्रो चाहिँ अर्काको 500 रुपियाँको लागि अर्काको ज्याला गर्नु परेको छ। अब हेर्नु त बिहानदेखि हामी बारीमा हुन्छौँ, हो कि होइन भन्नुहोस् त। हामी यो अवस्था छ। हुन त हामीले प्रचण्ड कमरेडलाई पनि भेटेर कुरा गरेका हौँ अघिल्लो चाहिँ के अरे यो पछिल्लो चाहिँ संविधान सभाको चुनावमा आएको बेला, तर उहाँले गर्छौँ भन्नुहुन्छ। अब यो हामीलाई सपना देखाउने मात्रै काम भएको छ हाम्रा लिडरहरूबाट पनि। अब फेरि यो पार्टी एकता भएपछि त यो चाहिँ सब कुरा धोती लायो हेर्नुहोस्, कसैले यो हुनेवाला छैन। हामी हाम्रो दुःख जहाँको तहीँ छ, यो झन् एकदम पर एकदम ठुलो बन्दैछ, हो कि भन्नु त। अब यो कुनै साथीहरू क्यान्सर लगाएर मरिरहेका छन् हेर्नुहोस्, हो कि भन्नुहोस् त, हिजोको गोलीले गर्दा। अब यो हाम्रो पनि नहोला भन्ने त ऊ छैन नि त। अब यो हाम्रो झन् बल्झिँदैछ, आजभन्दा भोलि बल्झिँदैछ। यसलाई अब यो सरकार हाम्रै छ, तैपनि कुनै सम्बोधन गर्न सकेको छैन। यसलाई चाहिँ अब सरकारले पनि ख्याल गर्नुपर्ने हो, यो चाहिँ गरेको छैन।
तपाईँहरूले हतियार बिसाएको त लामो समय बितिसक्यो होइन, तर हिजोका ती द्वन्द्वका घाउहरू, युद्धका घाउहरू अझै निको भएको छैनन्। बमका छर्राहरू बोकेर बसिराख्नु भएको छ, आजीवन औषधि खाँदै हुनुहुन्छ होइन, एक दिन मात्रै औषधि छुटायो भने पनि प्यारालाइसिस हुने सम्भावना छ भन्नुहुन्छ, हुन्छ पनि होइन। अब यी सबै कुराहरू हेर्ने भने यो बिचमा धेरै राजनीतिक उतार चढावहरू आए होइन। तपाईँहरूको पार्टी हिजो नेकपा माओवादी अहिले तत्कालीन नेकपा एमालेसँग मिलेर नेकपा भएको छ, पार्टी एकता भएको छ होइन। तपाईँकी कोही कमान्डरहरू फेरि क्रान्ति पुरा भएको छैन भनेर क्रान्तिकै बाटोमा हुनुहुन्छ, प्रतिबन्धित हुनुहुन्छ कोही होइन, कोही सत्तामा हुनुहुन्छ, कोही प्रतिबन्धित हुनुहुन्छ। यी सबै कुराहरू हेर्ने हो भने समग्रमा अन्तिममा एउटा घाइते कमान्डर भएको नाताले के भन्नुहुन्छ?
अब यो हुन त हाम्रो पार्टी धेरै फुट्नु आवश्यक थिएन हामीलाई लाग्ने। अहिले पनि के लाग्छ भने विप्लव हाम्रै हुन्, अब वैद्य हाम्रै हुन्, बाबुराम हाम्रै हुन्, प्रचण्ड हाम्रै हुन्, हामीलाई लागिरहन्छ हेर्नुहोस्, भित्रदेखि यो लागिरहन्छ। अझै पनि हाम्रा मान्छे हिजोका हाम्रा कमान्डर हाम्रा नेताहरू एक हुन्, हामीलाई यो लाग्छ। तैपनि बाटो फरक फरक अँगालेका छन्, यो चाहिँ बेठिक लाग्छ फेरि हामीलाई।
तैपनि यो चाहिँ यी सबै एक भइदिएको भए हाम्रा सपनाहरू पनि केही साकार हुन्थ्यो होलान्, जनताका सपनाहरू साकार हुन्थ्यो होलान्। तर यिनैहरूले ध्वस्त पारे होइन हाम्रा सपना र चाहिँ अब देशका सपना फेरि एक हुन् र चाहिँ केही गरून् भन्ने हाम्रो चाहना हो। त्यही हो। अब फेरि युद्ध गर्न विप्लव पनि लागिरहनु भएको छ। अब शान्तिकै मार्गबाट गरेको भए हुन्थ्यो। हिजो हामीले अब यस्ता कतियौँ होइन हतियारहरू बुझाइए हाम्रा, अब यी हाम्रा रगतबाट साटिएका हतियारहरू कि चाहिँ हतियार नबुझाइकन युद्धलाई एउटा अन्त्यसम्म पुर्याइदिएको भए पनि हामी लड्न सक्थ्यौँ, हामी गर्थ्यौँ भन्ने हाम्रो आँट थियो, साहस थियो। हिजो हामीलाई ब्यारेकबाट जो तेस्रो डिभिजनबाट जो आर्मीलाई हतियार बुझाइँदै गर्दा हामीले आन्दोलन पनि गऱ्यौँ होइन। हामी अहिले हतियार नबुझाउँ भनेर हामी जोस भन्नुहोस् न त्यहाँ आर्मीलाई छिर्न नदिने वातावरण पनि मिलायौँ, अब त्यो पनि गऱ्यौँ। अब हामी तेर्स्यौँ पनि, तैपनि त्यो सरकारको निर्णय थियो, अब माथिबाट बुझाइएको थियो, हो कि भन्नुहोस् न। यो हामीले अब त्यो केही गरी अब त्यो बन्दुक अगाडि हामी त अब सिभिलियन बनाइसकेका थियौँ हामीलाई, त्यो पनि सम्भव थिएन। जे होस् मिलुन् र चाहिँ अहिले जो समस्या छ देशमा भन्नुहोस् न, अब यो घाइतेको समस्या छ, अन्य अन्य दुनियाँ समस्या छ। जस नेताहरू आफ्नो पेट मात्र भर्ने नभएर, आफ्नो सन्ततिका पेट मात्र भर्ने नभएर जनताको पेट पनि हेरुन्। हिजोका जो नेताहरूलाई त्यहाँ पुर्याउने जो माध्यम थियौँ हामी, यिनीहरूको पनि समस्यालाई समाधान गर्नेतिर नेताहरू उन्मुख हुन् भन्ने हामीलाई लाग्ने हो।
धन्यवाद तपाईँलाई यसरी समय दिनुभयो होइन। व्यस्तताको बावजुद तपाईँ खेतीपातीमा व्यस्त हुनुहुन्छ, किसान हुनुहुन्छ। आजभोलि हिजो एउटा कमान्डर होइन जसले बन्दुक समाउनु भयो, आज खेतीपातीमा लाग्नु भएको छ। व्यस्तताको समय थियो र पनि हामीले समय दिनुभयो, त्यसको लागि तपाईँलाई एकदमै धन्यवाद।
तपाईँ पनि काठमाडौँदेखि जस राजधानीदेखि यहाँसम्म धाउनुभयो हाम्रो लागि, हाम्रो आवाजको लागि। जो हामी हिजोदेखि अहिलेसम्म हामीले कहीँ पोख्न पाएका थिएनौँ हाम्रो पीडा, हाम्रो नेताहरूसँग ठोक्किउने कुरा होइन, हाम्रा चाहिँ कमान्डरहरूसँग ठोक्किउन् र कमान्डरको पनि जो घोडाले लगाउने लगाम र पट्टी लगाएका छन् कमान्डरहरूले र नेताहरूले, त्यो पनि फुक्लियोस् कमान्डरहरूको भन्ने हामीले चाहना राख्छौँ र तपाईँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ, जहाँ तपाईँ राजधानीदेखि दुःख पाएर पैदल हिँडेर होइन तपाईँ यहाँसम्म आउनुभएको छ। हाम्रो पीडालाई एउटा भन्नुहोस् न सबै सामु ल्याइदिने वातावरण मिलाउनु भएको छ हजुरलाई र हजुरको च्यानललाई हामी धन्यवाद दिन चाहन्छौँ।